परमेश्वरलाई धन्यवाद दिँदै हामी परमेश्वरको वचनमा जानेछौँ। आजको वचनको विषय छ अतीतका कुराहरू बिर्सी लक्ष्यतिर लम्किनु। इङ्ग्लिसमा यस्तो भन्छ, forgetting the past and pressing forward or moving forward. बितेका कुराहरू बिर्सेर, अतीतका कुराहरू बिर्सेर चाहिँ अब अगाडिको कुराहरू अथवा लक्ष्यतिर, इनामतिर हामी लम्किनुपर्छ। Forgetting the past and moving forward or pressing forward. कतिजनाको जीवनमा भनौँ न बिटरनेस, कतिजनाको जीवनमा कतिजनाको भविष्य अब सबैजना एकदमै अब राम्रो हुँदै हुँदै पनि कहीँ न कहीँ गडबडी अथवा कहीँ न कहीँ धोका, कहीँ न कहीँ अफसोस, कहीँ न कहीँ केही न केही गुनासो, चाहेको कुरा नभएको कतिजनाको जीवनमा त्यस्तो भएको छ। बितेको जीवनमा मेरो भएको छ, भएको छ। तपाईँलाई धेरै धेरैपल्ट तपाईँले चाहेको जस्तो भएन अघि, अनि ती कुराहरू अहिले पनि हामी लिएर हिँडिराखेको हुन्छौँ। तर याद गर्नुहोस्, म आज तपाईँलाई त्यो बताउन चाहन्छु। Okay, I'll be preaching in Nepali, but at the same time some sentences I'll be using in English also. Okay? Okay. Philippi 3:13 ले भन्छ, Philippians chapter 3 verse 13, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झिन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै। इङ्ग्लिसमा यस्तो भन्छ, Brothers and sisters, I do not consider myself yet to have taken hold of it, but one thing I do, forgetting what is behind and straining or pressing forward or straining forward what is ahead. यहाँ पावलले मण्डलीलाई, पावलले आज तपाईँ अनि हामीलाई के भनिरहेको छ? भाइहरू, मैले पक्रिसकेको छु अथवा म सिद्ध भइसकेको छु, म एकदमै सिद्ध भइसकेको छु अथवा म पवित्र भइसकेको छु भनेर म भन्दिनँ, आफ्नो विषयमा सम्झिनँ, तर एउटा कुरा म गर्दछु। तपाईँ अनि हामीले एउटा कुरा हामीले गर्नुपर्छ। One thing you need to do. What is that? एउटा कुरा तपाईँले गर्नुपर्छ। तपाईँले मलाई प्रश्न गर्नुहोस्, के होला भन्नुहोस् त। खै मुख पनि निक्लेन, खुलेन। हजुर सोध्नुहोस् न हौ। हजुर म तपाईँलाई बताउँछु, यहाँ बाइबलमा त्यसको जवाब छ। एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर, हामी forgetting the past. One thing you need to do, that you have to forget the past. तपाईँले बितेका कुराहरू, भविष्यका कुराहरू, किनभने त्यसले तपाईँलाई अल्झाएर राख्छ, त्यसले तपाईँलाई अघि बढ्न दिँदैन। जसरी it will hold you, जसरी तपाईँले यो बाँधेर राखेको जस्तै तपाईँ अघि बढ्न सक्नुहुन्न। र पछिका कुराहरू, बितेका कुराहरू, in the past whatsoever happened, जे जे भएको छ ती सब कुरालाई तपाईँले के गर्नुपर्छ अरे? बिर्सिनुपर्छ। You have to forget it. त्यसलाई के गर्नुपर्छ? बिर्सिनुपर्छ। सायद तपाईँको जीवनमा नराम्रो भयो होला, तपाईँको जीवनमा धेरै फाइनेन्सियल क्राइसिस भयो होला, आर्थिक तपाईँलाई धेरैपल्ट भनौँ न हानि भयो होला, धेरैपल्ट तपाईँलाई आत्मिक जीवनमा तपाईँ भनेको जस्तो बढ्नु पाउनु भएन। कतिजना आत्मिक जीवनमा बढ्न चाहन्छन्, but something was holding you. You want to grow in Christ spiritually, but something is holding you. Maybe your bad habits, सायद हुनसक्छ तपाईँको त्यो नराम्रो आदतहरू, maybe because of your own commitments, सायद तपाईँको आफ्नै कारणले हुनसक्छ। तपाईँले भनेको जस्तो। हिजो एकजनासँग मेरो कुरा भइरहेको थियो, झन्डै 40-45 मिनट मेरो कुरा भयो। उहाँले त्यही कुरा भनेको थियो, दादा, मलाई फर्स्ट टाइम उसले कल गरेको, म दादा एउटा कुरो, मैले धेरै कुरो हराएको छु, मैले प्रभुलाई दिने कुरोहरू, प्रभुको महिमा गर्ने कुरो सब कुरो मैले हराएँ, मेरो कारणले गर्दा अब म अघि बढ्न चाहन्छु। मैले उसलाई त्यही कुरो भने, तिमीले पुरानो कुराहरू चाहिँ के गर्नुपर्छ अरे? बिर्सिनुपर्छ। आमेन।
त्यो पुरानो कुरोलाई याद गर्यो भने तपाईँ कहिले पनि अघि बढ्न सक्नुहुन्न। If you remember the old things, the past things, you cannot move forward. तपाईँ कहिले पनि अघि बढ्न सक्नुहुन्न। याद गर्नुहोस्, धेरै मेरो जीवनमा पनि धेरै धेरै भनौँ न आँधी तुफानहरू आए। मेरो जीवनमा धेरै बिटरनेस, तितोपनहरू आयो। धेरैपल्ट कतिजनालाई मरौँ मरौँ भन्ने स्टेजमा पुगेको छ। याद गर्नुहोस्, कतिजना होइन म मेरो जीवनमा सिद्ध्याउँछु भन्ने स्टेजमा पुगेको हुन्छ। तर याद गर्नुहोस्, तपाईँले त्यो कुरोलाई याद गर्नुभयो भने कहिले पनि अघि बढ्न सक्नुहुन्न। तपाईँले बितेका कुरालाई अघि तपाईँले बिर्सिनुपर्छ, किनभने त्यो पलहरू धेरै पल राम्रो होला, तर धेरै पलहरू राम्रो छैन। Maybe many moments are good, but all moments are not good. It is troubling you. त्यसले तपाईँलाई सताइरहेको हुन्छ। It is holding you. तपाईँलाई त्यसले रोकिरहेको हुन्छ। त्यस कारणले गर्दा पुरानो कुरालाई तपाईँले बिर्सिनुपर्छ, होइन? एउटा कुरो म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर के गर्नुपर्ने? अघिल्तिर कुरा म लम्किन्छु। के गर्छु अरे? I press forward. म पुरानो कुरोलाई बिर्सिनु, तब मात्रै अघिल्लो कुरा के गर्ने अरे? आमेन। याद गर्नुहोस्, हालेलुया। पुरानो कुराहरू के गर्ने? बिर्सेर दोस्रो स्टेप चाहिँ के अरे? What is second step? Pressing forward. दुइटै, you cannot do the both things together. दुइटै कुरा तपाईँले गर्न सक्नुहुन्न। When you press the brake of the vehicle, the vehicle will not move forward. तपाईँले यदि गाडी चलाउनु हुँदैछ तर ब्रेक लगाउनु हुँदैछ अनि एक्सिलेटर दिनु हुँदैछ, ब्रेक पनि दिनु हुँदैछ, के गर्नु हुँदैछ तपाईँले? एक्सिलेटर पनि दिनु, गाडीलाई तपाईँले रेस पनि गर्नु हुँदैछ, तर गाडी अघि बढ्दैन। किन बढ्दैन? Because there is brake. यसै कारण आज तपाईँ हाम्रो जीवनमा धेरै यस्तो ब्रेकहरू छ। पुरानो कुरोले तपाईँलाई रोकेर राखेको छ, तपाईँले त्यसलाई बिर्सिन सक्नु भएको छैन। You are unable to forget them, so you are not able to move forward. पुरानो कुरालाई, बितेको कुरालाई बिर्सेर अगाडितिर के हुन्छ? लम्किने। पावलले, this is one of the formulas, Christian formula, इसाईहरूको एउटा फर्मुला, एउटा सूत्र हो। यदि तपाईँ आत्मिक जीवनमा बढ्न चाहनुहुन्छ, if you want to grow in Christ, if you want edification in your life, तपाईँको जीवनमा तपाईँ सुधार्न चाहनुहुन्छ, if you want to be perfect, यदि तपाईँ सिद्ध हुन चाहनुहुन्छ, एउटा काम गर्नुपर्छ, पुरानो कुरालाई बिर्सिनुपर्छ। Past is past. बितेका कुरा बितेर गएको छ। समय जसरी बगेर जान्छ फेरि फर्केर आउँदैन। खोला जसरी बग्छ त्यो फेरि फर्केर आउँदैन। तपाईँको समय जो बितेर गयो गयो, सायद तपाईँले नजानिकन गर्नुभयो, सायद तपाईँले जानी जानी गर्नुभयो, या तपाईँ अन्जानमा तपाईँलाई केही नथाहा भएको तपाईँले गर्नुभयो। You are innocent, you didn't know that what will the consequence. त्यसको प्रतिफल के हुन्छ, त्यसको इनाम के हुन्छ तपाईँलाई थाहा थिएन। Maybe it may be your mistake. सायद तपाईँको आफ्नै गल्ती हुन सक्छ। गल्ती कसको हुँदैन? मान्छेबाट हुन्छ, मान्छेबाट हुन्छ। Human is made for error भन्छ। मानिसलाई चाहिँ धेरैपल्ट गल्ती गर्नको निम्ति बनाइएको छ भनेर मान्छेहरूले पनि भन्छन्, फिलोसोफर्सले। हामी गल्ती गर्छौँ, गल्ती नगर्ने एउटा मात्रै हुनुहुन्छ, प्रभु हुनुहुन्छ। आमेन। गल्ती नगर्ने खालि परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सर्वज्ञानी, because he is all wise God, he knows everything, so he never commit mistake. But we human beings, we commit mistakes because of our own habits, because of our own problem. हाम्रै समस्याले, हाम्रै कारणले हामी गल्ती गरी पठाउँछौँ। तर सायद त्यो कुरोले तपाईँलाई अहिले पनि हर्ट गरिरहेको छ। सायद those things must be hurting you bar bar, time and again, घरिघरि तपाईँलाई त्यसले रोकिरहेको छ। अनि त्यसले के गर्दैछ भने, you are the consequence is this, the result is this. यसको प्रतिफल, त्यसको यो भनौँ न त्यसको लक्ष्य चाहिँ यो, तपाईँ अघि बढ्न सक्नुभएको छैन। तपाईँको अगाडि एउटा लक्ष्य राखेको छ। आमेन। यहाँ भन्दैछ, म पछिल्तिर कुराहरू बिर्सेर अघिल्तिर के गर्छु अरे? लम्किन्छु। Okay, Philippians, this is I think 3:13, eh? 3:13.
3:14, फिलिपी 3:14 के भन्छ? ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलाहटको पुरस्कारको निम्ति म निशानातिर दगुर्छु। के गर्दैछु तपाईँलाई थाहा हुँदैन, तपाईँले के गर्नुहुँदैछ तपाईँलाई थाहा हुनुपर्छ। What you have done, के तपाईँले गर्नुभयो तपाईँलाई अहिले थाहा हुँदैछ। You coming to know that thing now. तपाईँलाई अहिले थाहा भइरहेको छ। तर याद गर्नुहोस्, यहाँ अब एउटा के भन्दैछ, तपाईँले अब यो कुरा थाहा हुनुपर्छ, येशू ख्रीष्टमा परमेश्वरको उच्च बोलाहट। आमेन। I press on forward the goal to win the prize for which God has called me heavenward in Christ Jesus. यहाँ के भन्दैछ? ख्रीष्ट येशूमा परमेश्वरले उच्च बोलाहटको पुरस्कार, तपाईँलाई उच्च बोलाहटले बोलाउनु भएको छ। आमेन। God has called with a heavenward calling or heavenly calling. बाइबलले भन्छ उच्च स्तरीयको अथवा स्वर्गीय बोलाहट तपाईँलाई भएको छ। आमेन। याद गर्नुहोस्, यसै कारणले गर्दा संसारले तपाईँलाई रोक्नु हुँदैन। This world should not hold you back. संसारले तपाईँलाई रोक्नु हुँदैन, त कसैले पनि तपाईँलाई रोक्न सक्दैन। आमेन। You need to have the willingness. तपाईँकोमा एउटा इच्छा हुनुपर्छ, तपाईँमा एउटा, भनौँ न, पहिला यो कुरोलाई बुझ्नुहोस्। आज हामी धेरैजना नबुझेर नि आज जो भयो भयो, तर त्यो कुरोले आज तपाईँलाई यति सताइरहेको छ, यति तपाईँलाई रोकिरहेको छ, तपाईँ आत्मिक जीवनमा बढ्नु भएको छैन। याद गर्नुहोस्, भन्छ अहिले युक्रेन र रसियाको लडाइँ हुँदैछ। Fight is going on, war is going on between Ukraine and Russia. दुईटामा युद्ध भइराखेको छ। कस्तो होला थाहा छ तपाईँलाई? युद्ध हुँदाखेरि त्यहाँको बस्ने मान्छेहरूलाई, बासिन्दालाई कहिले बम आउँछ हामीलाई मार्छ थाहा हुँदैन। And there many are hiding in metro, underground उनीहरूले उ गरिराखेको छ। कसैले भन्यो हाम्रो we pray for us भनेर रिक्वेस्टहरू पठाइरहेको छ। किनभने जब युद्ध हुन्छ नि त्यति बेला शान्ति हुँदैन। When there is war, there is no peace. Peace is taken away. शान्ति चाहिँ उठाइरहेको हुन्छ। त्यसरी नै यो चाहिँ एउटा युद्ध जस्तो हो। त्यसले तपाईँको जीवनमा त्यसले के गर्छ? रमल्ने काम गर्छ। त्यसले के गर्छ? गडबड गर्ने काम गर्छ, तपाईँलाई रोक्ने काम गर्छ, तपाईँलाई आनन्दित हुनु दिँदैन, तपाईँलाई शान्तिमा भित्र के हुन्छ तपाईँलाई थाहा छ? यो परमेश्वरबाट होइन भने तपाईँलाई त्यसले के गर्छ? अशान्ति गर्छ। किनभने God is God of peace. हाम्रो परमेश्वर शान्तिको परमेश्वर हो। आमेन। शान्तिको परमेश्वर। And he rules in your heart with peace. तपाईँको हृदयमा चाहिँ शान्तिद्वारा परमेश्वरले राज्य गर्नुहुन्छ। God is God of peace. हाम्रो परमेश्वर शान्तिको परमेश्वर। भन्नुहोस् त, हाम्रो परमेश्वर शान्तिको परमेश्वर। हामी अनि त्यो परमेश्वरले तपाईँलाई हरदम शान्तिमा राख्न चाहनुहुन्छ। कहिले पनि तपाईँको जीवनमा गडबडी अशान्ति ल्याउन चाहनुहुन्न। धेरैपल्ट हाम्रै कारणले गर्दा हामी त्यसो गर्छौँ। याद गर्नुहोस्, मलाई हिजो बात गर्ने व्यक्ति, म बाहिरबाट जस्तो आएको थियौँ, म भित्र पनि बस्न सकेँ, मलाई कल आयो। धेरैपल्ट मैले धेरै समय समय मैले बात गरेँ। अनि उसले भन्दै थियो, मेरै कारणले गर्दा म प्रभुमा अघि बढ्न सकिनँ। याद गर्नु, आज तपाईँ नै यो कारण हुन सक्छ। यसै कारणले मेरो प्रियहरू, यहाँ के भन्दैछ? ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलाहटको पुरस्कारले को निम्ति म निशानातिर लम्किन्छु अथवा दगुर्छु। के भन्दैछ? I press forward. म के गर्छु अरे? Press. What you mean by press forward? म कुद्छु, दगुर्छु। You have to run. You are not hold back now. तपाईँलाई कसैले रोकेर राखेको छैन। यदि कसैले रोकेर राख्छ, तपाईँले नै आफूले रोकेर राख्नु भएको छ। तपाईँको अतीतले, तपाईँको बितेका कुराहरूले तपाईँलाई रोकेर राखेको छ। याद गर्नुहोस्, त त्यसले आशिष रोक्दछ। यसै कारण परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, के भन्नु थाहा छ तपाईँलाई? परमेश्वरले तँलाई म आशिष दिन्छु, जुन देश म तँलाई देखाउँछु त्यो देशमा जा, अनि तँद्वारा म एउटा ठुलो आशिष। आमेन। So God made Abraham the blessing. किनभने अब्राहमको निम्ति एउटा कलिङ थियो, अब्राहमको निम्ति एउटा बुलाहट थियो। तपाईँ अनि मेरो निम्ति बुलाहट छ। कुन चाहिँ बुलाहट हो? स्वर्गीय बुलाहट, हेभन वर्ड अथवा स्वर्गीय बुलाहट छ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। तर अब के गर्दैछ? अब चाहिँ तपाईँ कुद्नुपर्छ, हिँड्ने होइन। आत्मिक जीवनमा कहिले नहिँड्नु। Never walk in spiritual. You have to run, you have to press forward, you have to strive. तपाईँलाई थाहा छ, यो रेस गर्दा कसरी दगुर्छ तपाईँलाई थाहा छ? हजुर, तपाईँले रेस गर्दाखेरि तपाईँले अरूलाई उछिनेर कुद्नुपर्छ। याद गर्नुहुँदैछ? तपाईँले रेसिङतिर थाहा छ, कार रेसिङतिर तपाईँले लडाउने कोसिस गर्छ, बाइक रेसिङतिर तपाईँले लडाउने कोसिस गर्छ, तर तपाईँ के गर्छ? Press forward. आमेन, हालेलुया। तपाईँ अघि दगुर्नुपर्छ, हिँड्ने होइन। तपाईँको आत्मिक जीवनमा जुन रुकावट भयो, जुन प्रकारको स्लोनेस आयो तपाईँको जीवनमा, तपाईँको गति जुन चाहिँ द्रुत गति तपाईँको रोकिएको छ, अब तपाईँले बढाउनुपर्छ। आमेन। यसै कारण भन्छ, I press forward, I press forward toward the goal. कहाँ? लक्ष्यतिर, इनामतिर एउटा पुरस्कार राखेको छ तपाईँको निम्ति। Praise the Lord. प्रभुले तपाईँको निम्ति जीवनको मुकुट राखेको छ। God has kept you a crown of life for you. धार्मिकताको मुकुट तपाईँको निम्ति राखेको छ। The crown of righteousness, महिमाको मुकुट, crown of glory. Amen, amen. Incorruptible crown भन्छ, कहिले पनि नाश नहुने मुकुट प्रभुले तपाईँको निम्ति राख्नु भएको छ। आमेन, हालेलुया। त्यो तपाईँको निशाना, तपाईँको निशाना यो पृथ्वीमा होइन। धेरै टार्गेट हुन्छ, मेरो टार्गेट यो हुनुपर्छ, तपाईँको टार्गेट यो। संसारमा छ, बिजनेस गर्नुहुन्छ, त्यसको एउटा टार्गेट छ, परिवारको एउटा टार्गेट छ, अघि तपाईँको मन्थली इन्कमको एउटा के भनौँ न एक्सपेन्डिचरको एउटा टार्गेट छ। तर याद गर्नुहोस्, यो सब टार्गेट भन्दा पनि एउटा टार्गेट छ, त्यो spiritual target. There is one of very important target, more than your financial target or your profits or family targets, whatever it is, there is very important, most important topic, the important target is that is the heaven. एउटा छ तपाईँको निम्ति लक्ष्य चाहिँ के छ? स्वर्ग राखेको छ। आमेन। अनि त्यो चाहिँ हामी त्यो निशानातिर के गर्छ भने हामी कुद्छौँ। God has called me heavenward in Christ Jesus. त्यसको निम्ति ख्रीष्टले तपाईँलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। हालेलुया। लुका 9:62 के भन्छ? Luke chapter 9 verse 62. अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायक हुँदैन। के भन्दैछ यहाँ? फेरि मसँग भन्नुहोस् त। अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायक हुँदैन। इङ्ग्लिसमा यस्तो लेखेको छ। I'm going to read in English also. Jesus replied, no one who puts a hand to the plow and looks back is fit for service in the kingdom of God. जसले चाहिँ के गर्छ अरे? के गर्छ? के चलाउँदैछ उसले? हलो चलाउँदैछ। के चल्दैछ? He is plowing. उसले हलो चलाइरहेको छ। हलोले के गर्छ? हलो चलाउँदो हुँदैछ, गोरु छ दुईपट्टि, तपाईँले हलो जोतिरहनु भएको छ। हलो किन जोत्नु हुँदैछ? जमिनलाई के गर्नलाई? मलिलो बनाउनलाई, मलिलो त्यसलाई के गर्नुलाई? जमिनलाई फसलको निम्ति तपाईँले तयार गर्नुहुन्छ। त्यसलाई भन्छ अझ जमिन जोत्नु भन्छ। जमिन जोत्नुलाई हलो चलाउनुहुन्छ। हलो चलाउनु हुँदैछ, तर तपाईँले के गर्नुहुँदैछ अरे? पछि फर्केर कहाँ अरे? एउटा हात कहाँ छ? हलोमा छ। यो one hand is on the plow because you have to lead the buffaloes or ox or whatever. You are plowing because you are directing. तपाईँको हातमाथि उयो छ। कसरी त्यो तपाईँले देख्नुहोस्, कहिले याद गर्नुभएको छ? खेतमा जोत्ने कसरी जान्छ? यसरी आफै घुम्छ। सर्कल कसरी घुम्छ त्यो? स्ट्रिङ छ त्यसको? छैन। तर कसरी यसो गर्छ, ह ह ह ह गर्छ, यसरी घुम्दै जान्छ, सर घुम्दै जान्छ। हेर्नुहोस् त, पुरा डाइरेक्सन त्यसको कसको हातमा छ? जो हलो जोत्ने मात्र छ। तर कहाँ त्यो व्यक्तिले के गर्यो भने, हजुर हजुर हलो जोत्दैछ कसरी अरे? हलो फेरि एकपल्ट भन्दैछु, हलो त जोत्दैछ तर के अरे? हजुर पछि हेर्दा उसले जोत्छ? हुन्छ? हुँदैन। एचिभमेन्ट हुँदैन, तपाईँको काम हुँदैन। किन? तपाईँले यता चलो हलो पनि जोत्न चाहनुहुँदैछ, उतापट्टि के गरे? अनुहार कता, मुख कता, पछितिर। बाइबलले भन्छ रिमेम्बर लट्स वाइफ, लुतको पत्नीलाई हेर। लुतको पत्नीले के गर्यो? What Lot's wife did? के गर्यो उसले? She looked behind. There is a warning. परमेश्वरको एउटा चेतावनी थियो, you must go run, कुद्नु तिमीहरू, हिँड्नु। अनि भन्यो ओ यहाँ त हामीलाई अल्गो छ, हामीले गर्न सक्दैन। तर भन्यो ठिक छ, तिम्रो यता नजाऊ उता नजाऊ, यो बाटो भएर जाऊ, तर पछि फर्केर नहेर्नु। Do not look behind. That was a warning for every one of them. सबैजना त गइराखेको छ, बट लुतको पत्नीले के गर्यो? What Lot's wife did? She looked behind. उसले पछि फर्केर हेऱ्यो। घरको माया, के अरे हजुर, घरको माया, संसारको माया, ओके। अनि त्यो सब कुरो, अब त्यो बसेको जग्गा सबलाई याद गरेर उसले पछि फर्केर के भयो त्यहाँ? She became the statue of salt. नुनको खामा बन्यो भन्छ। लुतको पत्नी नुनको खामा बन्यो। किन बन्यो? किनभने परमेश्वरले पछि फर्केर नहेर्नु। बाइबलले त्यही भन्छ, पछि फर्केर नहेर्नु। याद गर्नुहोस्। अनि पछि फर्केर के भयो? नुनको खामा भयो। यहाँ त्यही भन्दैछ, हलो पनि जोत्न चाहनुहुन्छ अनि पछि पनि फर्केर हेर्न चाहनुहुन्छ, हुँदैन अरे। यहाँ भन्दैछ परमेश्वरको राज्यको निम्ति लायक हुँदैन अरे। Is not worthy for the kingdom of, for the service of the kingdom of God. परमेश्वरको राज्यको निम्ति ऊ लायक हुँदैन भनेर बाइबलले भन्छ। यसै कारणले मेरो प्रियहरू याद गर्नुहोस्, जुन कुरोले तपाईँले रोकेर राखिरहेको छ प्रभुको महिमाको निम्ति। Amen. Many things are holding you and you know better. तपाईँले नै त्यो जान्नुहुन्छ। What is holding you? What is holding you back from the spiritual blessing, for moving ahead? अघि बढ्नदेखि, आत्मिक आशिषदेखि तपाईँलाई कुन कुरोले रोकिरहेको छ? याद गर्नुहोस्। त्यो कुरोलाई चाहिँ तपाईँ के गर्नु छ? के गर्ने? के गर्नु? हलो जोत्न चाहनुहुन्छ भने तपाईँले अनुहार के गर्नु पर्यो? अगाडि you have to give complete attention. पुरा कम्प्लिट एटेन्सन तपाईँले दिनुपर्छ, पुरा ध्यान तपाईँले दिनुपर्छ। हामी धेरैपल्ट काम त गर्छौँ, तर केही दिन हजुर त्यहाँबाट हाम्रो जोस के भएर भन्छ, ठन्डा भएर जान्छ। आत्मिक जोस देख्नुभएको छ कतिजनाको? हजुर, जबसम्म पैसा रुपियाँ चाहिँ एकदम खुसी, पैसा रुपियाँ गयो के भयो? हाम्रो दिमाग पनि खराब हुँदै जान्छ। अलिकति परीक्षा आयो, अलिकति कष्ट आयो, अलिकति बिमारी आयो, अनि डाउट हुन थाल्छ हामीलाई। त्यहाँबाट हामीलाई अविश्वास आउन थाल्छ, त्यहाँबाट हामी गनगनाउन थाल्छौँ, हामी त्यहाँबाट हामी प्रार्थना गर्न छोडिदिन्छौँ, त्यहाँ हामी चर्च जान छोडिदिन्छौँ। अनि बिस्तारो बिस्तारो यो ड्र्यागिङ अवे, तपाईँ बिस्तारो बिस्तारो आफै पछि हट्दै जानु। बाइबलले भन्छ जसले हलो जोत्दैछ उसले पछि फर्केर नहेर्ने, हेऱ्यो कि त उसले हलो जोत्न सक्दैन। याद गर्नुहोस्। यसै कारणले परमेश्वरको सेवकाईमा तपाईँलाई आज रुकावट छ, आज तपाईँलाई अशान्ति भइरहेको छ। आज धेरैपल्ट हाम्रो जीवनमा त्यस्तो हुन्छ। यसै कारणले गर्दाखेरि हात हलोमा राखेर पछितिर फर्किने कोही पनि मानिस चाहिँ परमेश्वरको राज्यको लायक हुँदैन अरे। आमेन। Isaiah chapter 43 verse 18. Isaiah chapter 43 verse 18 ले भन्छ, यशैया 43:18 ले यस्तो भन्छ, तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर, न त उहाँले न त उहिलेका कुराहरूमाथि सोच विचार गर। के भन्दैछ यहाँ? तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर। Forget the former things, do not dwell on the past. तिमीहरूले पहिलेका कुराहरूमाथि किन गर्ने? सम्झना नगर। सम्झना आउँछ, त्यसलाई सम्झना नगर्नु। किन गर्नु अरे? सम्झना नगर्नु। किनभने त्यो कुरोले तपाईँलाई भन्छु म, तपाईँलाई आत्मिक जीवन, त्यसले तपाईँको जीवन ठुलो रुकावट ल्याएको छ। तपाईँको आत्मिक आशिषलाई त्यसले रोकेर राखेको छ। प्रभुदेखि तपाईँलाई नजदिक हुन दिएको छैन। याद गर्नुहोस्, बिस्तारो बिस्तारो तपाईँ टाढो जानुहुँदैछ। सायद तपाईँलाई राम्रो लाग्दै होला, सायद तपाईँले ठिकै छ भन्नुहोला, तर त्यो कुरोले तपाईँलाई बिस्तारो बिस्तारो रोकेर राख्दैछ। यसै कारणले भन्दैछ यहाँ, forget the former things. तिमीहरूले पहिलेका कुराहरू के गर अरे? सम्झना।
त भुलिदेऊ भनेको, याद नगर भनेको। याद गर्नुहोस्, आज त्यस्तो भइरहेको त्यो कुरालाई बिर्सिनु पर्छ। के गर्नु? न त उहिलेका कुराहरूमाथि सोच विचार गर, त्यो उहिलेको कुराहरूमाथि पनि के गर अरे? सोच विचार नगर्नु। याद गर्नुहोस्, पावलले एउटै कुरा सिकेको छ, पुरानो कुरो बिर्सेर अगाडितिर लम्किने। आमेन। Whatever happened, it's happened. Past is past. Past cannot be repeated. तर तपाईँले चाहनुभयो भने त्यो पास्ट घरिघरि त दोहोऱ्याउन सक्नुहुन्छ, तपाईँमाथि निर्भर छ। यसै कारण होसियार रहनुहोस् मेरा प्रियहरू। यसै कारणले भन्छ, पहिलेका कुराहरूलाई सम्झना नगर र उहिलेका कुराहरूमाथि सोच विचार नगर। Hebrew chapter 12 verse 2. Hebrew 12:2 के भन्छ? Fixing our eyes on Jesus, the pioneer and the perfecter of faith, for the joy set before him, we endured the cross, scorning its shame, and sat down at the right hand of the throne of God. हाम्रो विश्वासको कर्ता, हाम्रो विश्वासको कर्ता अनि हाम्रो र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेका आनन्दका निम्ति शर्मलाई पनि तुच्छ जानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। आमेन। के भन्दैछ? हाम्रो विश्वासको कर्ता र सिद्ध यीशु को हुनुहुन्छ? हाम्रो विश्वास, who is the founder of faith? हाम्रो विश्वासको कर्ता को हुनुहुन्छ? हामीलाई विश्वास दिने को हुनुहुन्छ? हामीलाई विश्वासमा अगुवाई गर्ने who is the one who is leading you in faith? कसले तपाईँलाई विश्वासमा अगाडि बढाइरहेको छ? Who is the भन्छ नि, त्यसलाई भन्छ नि फाउन्डर, अथवा यहाँ बाइबलले भन्छ पाइनर, किनभने विश्वासको कर्ता, विश्वासको संस्थापक, विश्वास जसले स्थापित गर्नुभयो उहाँ को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। यसै कारणले भन्छ हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने यीशु। तपाईँलाई सिद्ध पार्नेको प्रभु यीशु हुनुहुन्छ। आमेन। To make you perfect, to make you holy. प्रभु यीशुले तपाईँलाई पवित्र पार्न चाहनुहुन्छ। प्रभु यीशुले तपाईँलाई सिद्ध बनाउन चाहनुहुन्छ। अनि उहाँ चाहिँ विश्वासको कर्ता हुनुहुन्छ। He is the pioneer of faith. किनभने पहिला उहाँले नै विश्वासलाई पुरा गर्नु, विश्वासको दौडलाई उहाँले पुरा गर्नुभयो। आमेन। And he is practical. Jesus is practical. यीशु चाहिँ एकदमै व्यवहारिक हुनुहुन्छ। अरूले के सिकायो, सिकायो मात्रै, तर पालन गरेन। तर यीशुले के गर्नुभयो? पहिला पालन गर्नुभयो, अनि उहाँले के गर्नुभयो? सिकाउनु भयो। हालेलुया। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने यीशुलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति शर्म पनि तुच्छ ठानेर क्रुसको सासना भोग्नुभयो। यहाँ भन्दैछ इन्ड्योर the cross. क्रुसको मृत्युलाई यीशुले के गर्नुभयो? सहनुभयो। आमेन। क्रुसको मृत्युलाई सहनुभयो। उहाँले त्यो स्वर्गको आनन्दलाई, त्यो आनन्दलाई के गर्नु उहाँले तुच्छ ठान्नुभयो। तर तपाईँ नि हाम्रो निम्ति उहाँले क्रुसको मृत्युलाई के गर्नुभयो? सहनुभयो र परमेश्वरको सिंहासनमा के भयो? दाहिनेपट्टि गएर बस्नुभयो। What happened? त्यसको कन्सिक्वेन्स के भयो? उहाँले जुन बलिदान गर्नुभयो त्यो बलिदानले उहाँलाई के दियो? उहाँ गएर परमेश्वरको दाहिने हातमा गएर के गर्नुभयो? गएर बस्नुभयो। He went and sat at the right hand of God. परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो, किनभने उहाँले त्यो दौडलाई पुरा गर्नुभयो। आमेन। उहाँले त्यो क्रुसको मृत्युलाई सहनुभयो। Jesus went through tribulation, through the temptations throughout his life. पुरा भनौँ न परीक्षा, कुनै हरेक प्रकारको भनौँ न नराम्रो कुरो, भनौँ न परीक्षा अनि सतावटहरू भएर यीशु जानुभयो। तर उहाँले त्यो सहेर पनि के गर्नुभयो? उहाँले क्रुसको मृत्युलाई के गर्नुभयो? सहनुभयो। आमेन। तपाईँको जीवनमा दुःख आउँछ, तपाईँको जीवनमा कष्ट आउँछ, तर याद गर्नु एउटा महिमा छ। There is one glory. तपाईँको निम्ति एउटा प्राइज राखेको छ, तपाईँको एउटा निम्ति एउटा पुरस्कार राखिएको छ। त्यसलाई तपाईँले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। हालेलुया। त्यसलाई तपाईँले सिद्ध गर्नुपर्छ। अनि त्यसको निम्ति प्रभुले तपाईँलाई सिद्ध बनाउन चाहनुहुन्छ। He will help you to finish the race. त्यो युद्ध तपाईँलाई दौडलाई पुरा गर्न प्रभुले के गर्नुहुन्छ अरे? तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया। यसै कारणले गर्छ उहाँ चाहिँ अन्तमा के गर्नु? परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो। आमेन। कस्तो ठुलो महिमा। केही क्षणको निम्ति तपाईँलाई के हुन्छ, तर तपाईँले याद गर्नुहोस्, संसारको कुरालाई नहेर्नुहोस्, स्वर्गको कुरालाई हेर्नुहोस्। आमेन। Do not go after the world, but go after the spiritual things.
आत्मिक जीवनलाई तपाईँले हेर्नुहोस् अनि त्यसको महिमा ठुलो छ। It is incomparable. तपाईँ तुलना गरेर पनि तुलना गर्न सक्नुहुन्न। हालेलुया। त्यस्तो इनाम तपाईँको निम्ति राखेको छ। तर एउटा काम गर्नुपर्छ। हजुर, हामी सानसानो हुँदा एउटा गाना थियो, बितेका कुराले धेरै दुःख लाग्छ। हजुर, के अरे? बितेका कुराले धेरै, दीप श्रेष्ठले गाएको बितेका कुराले धेरै दुःख लाग्छ। याद गर्नुहोस्, दुःख मात्रै लाग्दैन त्यसले तपाईँलाई, हजुर तपाईँलाई भनौँ न धेरैपल्ट नाङ्गो बनाएर छोडिदिन्छ, तपाईँलाई धेरै झिझोरेर भन्छ त्यसलाई, तपाईँलाई पुरा ड्रेन गरिदिन्छ। केही दिन अगाडि विवाहको समयमा मैले मेरो एउटा साथीलाई भेटेँ। त्यो मेरो साथी थाहा छ को? नेभीमा भर्ती हुँदा I met a friend in a marriage 3 days before. He joined with me in 1986. We served Navy, Indian Navy together for 15 years. हामी 15 वर्ष हामीले सँगै के गर्यौँ हामीले, अनि 86मा सिलगढीबाट भर्ती भएर आइएनएस चिल्कामा उडिसामा सँगै एउटै ट्रेनमा आएको। त्यति बेला अस्ति भेट्दाखेरि हाम्रो डिकन रामबहादुर पनि त्यहीँ थियो। अनि मैले उसलाई हात मिलाएँ अनि मैले अँगालो मारेँ। मैले उसलाई याद दिलाउनु पर्यो, चिन्यौ मेरो नाम यो गर्यो। मैले खाँदाखेरि फेरि आयो, त्यति बेला मलाई आएर हात I want to hug you, म तिमीलाई अँगालो मार्न चाहन्छु, मेरो अलिक दिमागले काम गरेको छैन भने के गरेन अरे, मेरो दिमागले काम गर्न छोडेको छ। अहिले मलाई याद आयो तिमी मेरो पुरानो साथी हो। हामीले दुईजनाले हात मिलायो भने उसले भने मेरो 3जना छोरा छ, मैले भने मेरो 2जना छोरी एउटा छोरा छ। त्यहाँ खाना खाँदै मैले देखाएँ। के भयो, किन उसको जीवन त्यस्तो भयो भन्नुहोस् त? थाहा छ, धेरैपल्ट तपाईँलाई भनौँ न यो अतीतले बितेको कुराले डरलाग्दो भनौँ न यस्तो प्रकार विरोध छ तपाईँलाई, यस्तो प्रकार तपाईँलाई कङ्गाल बनाएर छोडिन्छ। स्केलेटन भन्छ नि, मासु के भने खालि कङ्गाल मात्रै तपाईँलाई नकङ्गाल बनाएर छोडिदिन्छ। याद गर्नुहोस्। So don't live in the past. तपाईँ अतीतमा नजिउनुहोस्, you live in the present. तपाईँ वर्तमानमा जिउनुहोस्। हालेलुया, आमेन। Because तपाईँको वर्तमान राम्रो छ भने तपाईँको भविष्य राम्रो हुन्छ। आमेन। If your present is good, your future will be good. आमेन। यसै कारणले यो कुरोलाई भयो, past is past, जो भयो भयो, तर अब प्रभुको निम्ति म जिउनेछु। आमेन। अनि Philippians 1:21 says, what Philippians 1:21 says, for me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो? लाभ हो। वाह, यो कसले भनेको? This is a slogan of Apostle Paul. Philippi 1:21 भन्छ, जिउन मेरो निम्ति के अरे? ख्रीष्ट हो, म ख्रीष्टको निम्ति जिउँछु। If I live, live for Christ, and if I die, I will die for Christ. यदि जिउँछु भने ख्रीष्टको निम्ति जिउँछु, मर्छु भने ख्रीष्टको निम्ति मर्छु। Hallelujah, praise the Lord. याद गर्नु, कसको निम्ति तपाईँ, for whom you are living in this world? हजुर, कसको निम्ति, कसको निम्ति जिउनु हुँदैछ? ख्रीष्टको निम्ति। आमेन। Who says, I will never leave you, I will never forsake. जसले तपाईँलाई भन्छ म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। सबैले हामीलाई छोडेर जान सक्छ, छोडेर जानै पर्छ बाबु। One day you have to go and you have to go alone. एक दिन जानै पर्छ, तपाईँ एक्लै जानुपर्छ। हेलो, माया गर्नेहरू पनि तपाईँको साथमा आउँदैन। याद गर्नुहोस्, मेरो बुढी अहिले हाम्रो बिहा भएको 30 वर्ष भयो। We are going to complete 30 years on 25th April. 25 तारिक अप्रेलमा हामी 30 वर्ष हामी पुरा गर्दैछौँ। 30 वर्षको विवाह एकसाथ। हजुर, हामी एकअर्कालाई धेरै माया गर्छौँ, अघि तर के गर्नु? हजुर, सँगै जाउँ भन्दा हुन्छ? बुढी हामी सँगै जाउँ हुन्छ? अबै हुनसक्छ, त्यो मिलियन्समा एक हुन्छ होला, त्यो चाहिँ बलिउड र हलिउडमा मात्रै हुन्छ। र यहाँ सब कुरो छोडेर जानुपर्छ। Everything you have to leave and go, you have to go alone. Not even your cloth will come with you. तपाईँको दामी कोट, यो कोट धेरै लाउँछु म, बाउले यो कोट साह्रै मन पराउँथ्यो, लगाइदियो, बाउले कोट लगाएर स्वर्ग जाँदैन। आमेन। हालेलुया। खालि तपाईँको आत्मा मात्रै जान्छ। Only your spirit will go in heaven. Amen.
तपाईँको शरीर पनि जाँदैन। याद गर्नु, शरीर माटोमा मिलिन्छ, तर एक दिन के हुन्छ, हामी रूपान्तर हुन्छ, will be transformed. आमेन। अनि तपाईँ यो शरीरमा जिउनुहुन्न, you will not live in heaven in this body. तपाईँ चेन्ज हुनुहुन्छ। आमेन। हामी स्वर्गदूत जस्तै हुन्छौँ। यसै कारणले गर्दा प्रियहरू याद गर्नुहोस्, मेरो नानीलाई, मेरो छोराछोरीलाई धेरै माया गर्छु, मेरो श्रीमतीलाई धेरै माया गर्छु, मेरो आमालाई धेरै माया गर्छु, मेरो बाउलाई धेरै माया गर्थेँ। माया गर्दा गर्दै बाउले मलाई छोडेर गयो। कहिले कहिले याद गर्छु। अहिले त अब रुँ भन्दा पनि आँसु आउँदैन। बिस्तारो बिस्तारो माया के हुँदै जान्छ, घट्दै जान्छ। हजुर, राति हुँदा गएर उहाँको एक्लै तपाईँलाई पठाउन जान्छ? हजुर, जहाँ त अब दफनाइ त्यो ठाउँ एक्लै जान सक्छ? कति डर लाग्छ। मेरो सालोले बाउ बितेको बेलामा हामी रुगिराखेको थियौँ। म चाहिँ रोयल बेङ्गल टाइगर हो, के अरे, म चाहिँ रोयल बेङ्गल टाइगर। मलाई एउटा बाहिर रुम दियो, ज्वाइँ थाकेको सुतोस्। भित्रबाट भन्यो, अरे कहाँबाट रोयल बेङ्गल टाइगर पक्रेर ल्यायो भनेर। तर सबै अब राति कति कति पनि रुङ्गोस् बिचराले, रुङ्दा रुङ्दा बाहिर दुई बजिसकेपछि त्यहाँ त मेरो सालो मात्रै, ठुलो सालो मात्रै बसिराखेको थियो अरे त्यहाँ कि समातेर नि भरे उसलाई पनि निन्द्रा लागेछ। आँखा यसो खोलेर त पानी भरे आफै डरायो, आफ्नै बाउलाई समातिराखेको थियो, निन्द्रा खोलेर हेर्दा आफैसँग आफै डरायो। हेर्नुहोस् त, तर याद गर्नुहोस्, सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपना देश। सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपना देश। सियोन देश हमारा देश, आमेन। जाएंगे हम अपना देश। हालेलुया। संसारले तपाईँलाई नरोकेर राखेको होस्। संसारको तपाईँको अभिलाषाले, संसारको मोज मजाले, संसारको भनौँ न रङ्गी चङ्गीले, संसारको भनौँ न रिलेसनले तपाईँलाई नरोकेर राखेको होस्। आमेन। God must be, Christ must be first place in your life. Christ तपाईँको जीवनमा पहिलो हुनु, पहिला स्थान लिनुपर्छ। Hallelujah. Praise the Lord. Hallelujah. यसै कारणले तपाईँले शरीरलाई हेर्ने या त आत्मालाई हेर्ने? यदि आत्मालाई हेर्नुहुन्छ भने पिछला सब भूल कर आगे दौड़ा चल, पिछला सब भूल कर आगे दौड़ा चल। आमेन। And you have to press forward, you have to run because you lost the time. किनभने तपाईँले समय बर्बाद गर्नुभयो, तपाईँले जीवन बर्बाद गर्नुभयो। आमेन। And you have to regain. तपाईँले पुनः स्थापित हुनुपर्छ। You have to reestablish now. तपाईँले धेरै समय बर्बाद गर्नुभयो, अब तपाईँ पछि फर्केर हेर्नु हुँदैन, तपाईँ रोकिनु हुँदैन, अब दगुर्न पर्छ। हालेलुया। आमेन। यदि कसैलाई तपाईँले भनौँ इल्जाम लगाउनुहुन्छ, if you want to blame someone, that is yourself. तपाईँले कसैलाई इल्जाम लगाउनुहुन्छ, तपाईँ त आफै हुनुहुन्छ। Because of you, because of you. आमेन। याद गर्नुहोस्, तपाईँको निम्ति ठुलो एउटा पुरस्कार राखेको छ, त्यसको निम्ति म लम्किँदैछु, मलाई कसैले पनि। यसै कारणले पावलले के भन्छ? Nothing can separate me from the love of Christ. ख्रिस्टको प्रेमदेखि मलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि मलाई अलग गर्न सक्दैन। No one can separate me from the love of Christ. मलाई कसले पनि, मलाई स्वर्गदूत, even not the angels, not the sword, तरवारले होइन, कुनै रिलेसनले होइन, कुनै रिस्ताले होइन, मलाई फेमाइन त अनिकाले होइन, मलाई कसैले पनि, nothing, no one can separate me from the love of Christ. मलाई कसैले पनि ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। आमेन। हालेलुया। त्यो तपाईँले त्यो भनौँ न, that was the decision of Apostle Paul. पावलको त्यो के थियो, त्यो भनौँ न उसको लक्ष्य थियो, अनि उसलाई पुरा गर्यो। लास्टमा उसलाई के गर्यो थाहा छ तपाईँलाई? रोममा यसरी अचानक राखेर नि माथिबाट यसरी हिर्काउँदै टाउको एकपल्ट जिउ एकपल्ट भयो। Because he made a decision, म ख्रिस्टको निम्ति जिउनेछु, ख्रिस्टको निम्ति मर्नेछु। आमेन। हालेलुया। संसारको मोज मजा सबै खतम हुन्छ, तर जुन महिमा चाहिँ स्वर्गमा सुरु हुन्छ। यसका लागि हामीले त्यसको निम्ति कोसिस गरौँ। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको।